पुष्पकमल दाहाल प्रचण्डले बाघ लगायत दुर्लभ वन्यजन्तुका प्रजाति संरक्षणका नेपालले अग्रणी राष्ट्रका रूपमा विश्वभर पहिचान राख्न सफल भएको बताउनु भएको छ। उहाँले निर्धारित लक्ष्य हासिल गर्न क्रियाशील वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संरक्षण साझेदार संस्था, कर्मचारी र स्थानीय समुदायलाई धन्यवाद दिनुभएको छ। मानव बाघ सह अस्तित्व नाराका साथ राष्ट्रिय बाघ संरक्षण समितिको आयोजनामा आज नेपालमा पनि विश्व बाघ दिवस मनाइँदैछ। प्राकृतिक वातावरणको सन्तुलनमा बाघको अहम भूमिका हुने भएकाले समग्र जैविक विविधता संरक्षणको सन्दर्भमा बाघ एक दुर्लभ र लोपोन्मुख प्रजातिको वन्यजन्तु हो। बाघलाई पर्यावरणीय स्वच्छताको सूचकको रूपमा लिन्छ। भरतपुर भ्रमण 2024 का अवसरमा 77 देशमा रहेका चितवनवासीलाई निमन्त्रण गरिने भएको छ। भ्रमण वर्ष सफल बनाउन विभिन्न देशमा बसोबास गर्ने चितवनवासी र उनीहरूका विदेशी आफन्तलाई निमन्त्रण गर्न लागि हो। भ्रमण वर्ष 2024 अन्तर्राष्ट्रिय समन्वय समितिका संयोजक सोम सापकोटाका अनुसार हालसम्म 72 देशमा चितवनवासीसँग प्रतिनिधिमूलक रूपमा सम्पर्क भइसकेको छ। गैर आवासीय नेपाली संघका प्रवक्ता एवं पर्यटन प्रवर्धन समितिका संयोजक समेत रहनुभएका सापकोटाले अन्तर्राष्ट्रिय क्षेत्रमा समन्वयको काम गरिरहनु भएको छ। महानगरपालिकासँगै चितवन राष्ट्रिय निकुञ्ज जोडिएको छ, जुन विश्वमा परिचित छ। भरतपुर भ्रमण वर्षले भरतपुर मात्रै नभएर सिंगो चितवनको पर्यटन प्रवर्धनमा टेवा पुग्ने दाहालको विश्वास छ। मन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रस्टाचार, व्यथित र ठगी प्रकरणमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। गोकर्णेश्वरको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यानमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा जुनसुकै राजनीतिक दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारबाही गरिने बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पारेर त्यसको प्रतिफल आम नागरिकले सहजै प्राप्त गर्ने वातावरणको सिर्जना गर्नु राजनीतिक दलको दायित्व भएको बताउनुभयो। सो अवसरमा उप प्रधानमन्त्री श्रेष्ठले उद्यानमा रहेको शहीद स्मारकको अवलोकन र शहीद प्रति माल्यार्पण गर्नुभएको थियो। कारण अवरुद्ध नारायणघाट मुगलिन सड़क सञ्चालनमा आएको छ। यस सड़क खण्डको काली खोलामा पहिरो खसेसँगै सड़क अवरोध भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार आज बिहान 7 बजे इच्छाकामना गाउँपालिका 6 काली खोलामा पहिरो गएको हो। पहिरो बिहान 8:55 बजेसम्म पन्छाएर सड़क सञ्चालनमा ल्याएको हो। प्रहरीका कारण रोकिएका सवारी साधन पहिरो पन्छाएसँगै गन्तव्यतर्फ लागेका छन्। यसअघि आज बिहान 1 बजे सोही स्थानमा खसेको पहिरो पन्छाएर 3 बजेदेखि सड़क सञ्चालनमा ल्याएको थियो। पहिरोका कारण यस सड़क खण्ड पटक पटक अवरोध हुँदै आएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको टोली फुटबल खेल्न भारत प्रस्थान गरेको छ। त्रिभुवन आर्मी क्लबको 42 सदस्य टोली भारतको असम राज्यको गुवाहाटीमा आयोजित दुरान्त कप फुटबल प्रतियोगितामा भाग लिन त्यसतर्फ गएको हो। प्रतियोगितामा भाग लिने टोलीलाई सेनाले उच्च अनुशासन कायम गरी उत्कृष्ट खेल प्रदर्शन गर्ने निर्देशन दिएको छ। प्रतियोगितामा प्राप्त अनुभवबाट आगामी दिनमा सञ्चालन हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि मद्दत पुग्नेछ। यस्ता प्रतियोगिताले दुई देशबीचको सम्बन्ध प्रगाढ तुल्याउन तथा दुवै संगठन बीच मित्रता र सहकार्यलाई नयाँ उचाइमा पुर्याउन योगदान पुग्ने सेनाले विश्वास लिएको छ।